सभामुख महोदय, म सम्मानित सदनको ध्यान सिराहा जिल्लाको औरही गाउँपालिका 5 मा भएको घटनाले हाम्रो संवैधानिक मूल्य र सामाजिक न्यायको मर्ममा गम्भीर आघात पुर्याएको घटनातर्फ आकृष्ट गर्न चाहन्छु। विगत 30 वर्षदेखि ऐलानी जमिनमा बस्दै आएका दीपक मल्लिकको परिवारलाई जबरजस्ती घरबाट विस्थापित गरिएको छ। उनीहरू सडक किनारामा छाप्रोमा भगवानका मूर्ति राखेर श्रद्धा व्यक्त गर्दै जीवनयापन गरिरहेका थिए। तर यही धार्मिक आस्थालाई आधार बनाएर योजना गरिन लागेको विष्णु महायज्ञको कारण उनीहरूको घर भत्कायो। अझ अमानवीय पक्ष के छ भने घर मात्र भत्काएन, दलित परिवारको नाममा रहेको माटोसहित 2 फिट जमिन समेत खनेर फालियो। हामीले साँचो अर्थमा छुवाछुत अन्त गरेका छौँ त? के अझै पनि गरिब, दलित र समुदायलाई दोस्रो दर्जाको नागरिक झैँ व्यवहार गरिन्छ? प्रशासन र स्थानीय तहको मौनताले के सङ्केत गर्छ? सभामुख महोदय, नेपालको संविधानले जातीय विभेद अन्त गरिसकेको छ। मुलुकी अपराध संहिता 2074 ले जातीय आधारमा अपमानजनक व्यवहारलाई दण्डनीय अपराध घोषणा गरिसकेको छ। तर यो घटना संविधानको मर्ममाथि प्रहार मात्र होइन, राज्यका संरचनाहरू कसरी दलित समुदायमाथि दमन गर्न प्रयोग भइरहेको छ भन्ने प्रमाण हो। त्यसैले म सरकार समक्ष केही स्पष्ट प्रश्नहरू राख्न चाहन्छु। दीपक मल्लिकको परिवारलाई विस्थापित गर्ने निर्णय कसले गर्यो? जाति विभेद र अमानवीय व्यवहार गर्ने दोषीलाई कानुनी दायरामा किन नल्याउने? सभामुख महोदय, यो घटनाले नेपालको समावेशी लोकतन्त्रलाई लज्जित बनाएको छ। त्यसैले म सरकार समक्ष तत्काल छानबिन समिति गठन गर्न, दोषीलाई कडा कारवाही गर्न तथा पीडित परिवारलाई क्षतिपूर्ति र पुनर्स्थापनाको सुनिश्चितता गर्न जोरदार माग गर्दछु। धन्यवाद।